To my video. I hope हजुरहरू सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। आज चाहिँ मेरो करेसा बारीमा चाहिँ यो माटेको साग रहेको छ। साग चाहिँ अब हजुरहरूले कसरी खानुहुन्छ, यो चाहिँ म जत्रो छ, मेरो चाहिँ हाइट सानो छ, माटेको साग चाहिँ म जत्रो छ। हजुरहरूले यसरी साग मात्रै टिपेर खानुहुन्छ होला, तर आज मैले चाहिँ यो सागलाई नखाएर, यो सागलाई फालेर, साग नखाएर यो डाँठलाई पकाउन गइरहेको छु। यो चाहिँ जुन मैले फर्स्ट टाइम पकाउन गइरहेको छु। हाम्रो स्कुलमा चाहिँ एकजना म्यामले यो पात त जो कसैले पनि खान्छ, तर डाँठ खानु चाहिँ एकदम मिठो हुन्छ भन्नुभएको थियो। उहाँले टिफिन पनि लिएर आउनु भएको थियो अनि मैले त्यहीबाटै खाएको, एकदम मिठो लाग्थ्यो। सो मैले आज यो डाँठ पकाउन गइरहेको छु। अब म यो धेरै डाँठहरू काट्छु। आउनु बारीको मकै, यहाँ भिन्डी छ, तर यो चाहिँ मैले अहिले चाहिँ देखाइनँ। हामीले चाहिँ आज यहाँ माटेको सागको तरकारी पकाउँदैछौँ। यो चाहिँ मैले काटिरहेको छु, काटेर यो चाहिँ आज मैले यसरी डाँठ पकाउँछु, सागलाई नपकाएर। एकदम मिठो भएको थियो। अनि म हजुरहरूलाई पकाएको रेसिपी पनि देखाउँछु, रेसिपी पनि हजुरहरूले हेर्नुहोला मेरो भिडियोमा। यो चाहिँ डाँठ हो। अघि चाहिँ यो मैले टिपिरहेको थिएँ, अब अहिले चाहिँ यो साग बनाउँदैछु। त्यो सागलाई चाहिँ यो अरू बेला सधैँ खाइरहेको हुन्छ यो पात सागको, माटेको साग। यो सागलाई चाहिँ मैले अहिले चाहिँ नखाने, यसलाई चाहिँ मैले डाँठलाई मात्रै पकाउने सोचिरहेको छु, डाँठको मात्रै। यो डाँठलाई यस्तो गरेर यो बाहिरको यो पुरै कभरहरू फालिदिनुहोस् यसरी यसरी। यो सबै सर यो गाबाको जस्तो बोक्रा जाँदो रहेछ साथीहरू। मैले पनि फर्स्ट टाइम पकाइरहेको छु। यो त्यो उहाँ म्यामले ल्याउनु भएको थियो, एकदम मिठो लाग्थ्यो मलाई। अनि मैले पनि ट्राई गर्नु पर्ला भनिरहेको थिएँ, आज ट्राई गर्दैछु। हजुरहरूले पनि गर्नुहोला है त, कस्तो हुन्छ। एकदम मलाई त मन पऱ्यो। अब साथी हजुरहरूलाई मनपर्छ कि पर्दैन। यसरी बोक्राहरू सबै फालिदिनुहोस् अनि यस्तो बन्छ। यस्तो बनेपछि हजुरले चाहिँ अब चक्कुले यसरी बिचदेखि कट गरेर, यसरी बिचबाट यसरी कट गरेर यस्तो गरेर हजुरले राख्नु होला, पकाउनु होला, रेडी हुन्छ। यो चाहिँ यसरी मैले काटी साटीहरू यस्तो गरेर राख्नु होला। यो डाँठलाई पनि यसरी खुल्साइदिनुहोस्। कस्तो हुन्छ। अब मैले पनि, हामीले साग त सधैँ खाइरहेको नै हुन्छौँ नि, माटेको साग त अब हाम्रो चाहिँ बारीमा छ, किन्नै पर्दैन, जति पनि आफै उम्रिन्छ। यो साग चाहिँ हामीले रोप्दैनौँ, आफै उम्रिन्छ बारीमा सधैँ। अब डाँठ हेर्नुहोस् त साथीहरू, कस्तो राम्रो, यता काँचै खाने जस्तो भएको छ। खाइदिउँ क्या हो, कस्तो हुन्छ। पानी पानी आउने रहेछ। ठिक छ, अब म पकाएर तपाईँहरूलाई रेसिपी देखाइदिन्छु। यसरी काट्नुहोस् पिस बनाउँदै, यसलाई चाहिँ यस्तो गराएर काट्दै गर्नुहोस्। सबै पात मात्रै। कहिले कहिले नयाँ नयाँ तरकारीको टेस्ट पनि लिउँ न त नि। अहिले चाहिँ म काट्दैछु, हेर्न सक्नुहुन्छ। यसलाई यसरी काट्नुहोस्। अब तपाईँहरूले कतिले त खानुभयो होला, तर मैले चाहिँ यसरी कहिले पनि खाएको छैन है। फेरि यस्तो पनि के देखाइरह होला, यो त खान्छ त जसले पनि भन्नुहुन्छ होला। हाम्रो चाहिँ घरमा यो चाहिँ पहिलो कुरा चाहिँ यो नयाँ हो है हाम्रो लागि। हामीले चाहिँ खाएको छैनौँ, यो खाएन भन्नाले पात चाहिँ खाछौँ, तर यो डाँठ चाहिँ पकाएर खाएनौँ हामीले। फेरि तपाईँहरूले पकाएर खानु भएको छ भने फेरि हाँस्नु होला, नहाँस्नु होला है मलाई देखेर। अनि चाहिँ हामीले चाहिँ यसरी कहिले पनि खाएको छैनौँ, मैले आज पकाउँछु। अब यो सबै यसरी यसको बाहिरको कभरहरू फालिसकेर म हजुरलाई देखाउँछु है त। अनि त्यसपछि पकाउन जानुपर्छ, मैले कसरी पकाउँछु भनेर।
अब चाहिँ म यसलाई पकाउनतिर लागेँ। यसमा चाहिँ आलु मिसायो भने एकदम मिठो हुन्छ भनेर मैले दुईवटा आलुलाई पनि कट गरेँ। अब चाहिँ मैले तेल तताएँ, अनि त्यसपछि तेलमा जिरा, धनियाँ, खुर्सानी, लसुन सबै खुराइसकेँ र काटेको आलुलाई पनि यसमा मैले मजाले भुटेँ। अनि हजुरहरूले पनि रातो गरेर भुट्नुहोला। र भुटिसकेपछि यसको माथि हामीले चाहिँ केलाको त्यो माटेको सागको डाँठ राखिदिनुहोस् र यसलाई चाहिँ मजाले पकाउनलाई छोडिदिनुहोस् 5 मिनट। र पकाइसकेपछि यस्तो भएको हुन्छ। अब चाहिँ हजुरले टमाटर, हल्का नुन राखेर हजुरले पकाउनुहोस्। अनि फाइनली पाकेर यस्तो भएको छ, एकदम मिठो भएको छ।